म 12 कक्षा सकेँ, म त्यहाँ आएर पढ्न मन छ मलाई, तर के गर्दै गरौँ नेपालमा हुँदाखेरि भनेर लेखेर पठाउनु भएको थियो। त्यसै गरेर अर्को बहिनी लेख्नु भएको थियो, हाम्रो चाहिँ नि इन्टरभ्यू पनि भयो, भिजा पनि हुने भयो, कहिले आउँदा ठिक होला, के गर्ने होला है। अब मैले यो छोरीलाई के भने भन्दाखेरि, जसले चाहिँ नि 12 कक्षा पढेर सक्नुभएको थियो, उहाँलाई तपाईँहरू जहाँ जुन ठाउँमा जाँदै हुनुहुन्छ त्यो ठाउँको हेर्नु, कम्युनिटी कलेज हुन्छ, लोकल कम्युनिटी कलेज, त्यहाँ के के कोर्स छ, त्यहाँको लागि के के चाहिन्छ। त्यहाँ पहिलो 2 वर्ष चाहिँ कम्युनिटी कलेजमा पढेर अनि त्यसपछि युनिभर्सिटी चाहेकोमा चाहिँ सार्न सक्नुहुन्छ। अब कतिवटामा चाहिँ एसएटी चाहिन्छ, कतिवटामा चाहिँदैन, नचाहिन पनि सक्छ होइन। अब त्यहाँ गएर हेर्नुहोस् कि के के छ क्राइटेरिया, तपाईँको आफ्नो सर्टिफिकेसनहरू सबै कुरा चाहिँ नि लिएर आउनु आफू सँगसँगै। र त्यहाँ नेपालमा बस्दाखेरि चाहिँ नि सकभर जति धेरै एक्सपिरियन्स बटुल्न सक्नुहुन्छ स्कुलमा पढाउनको लागि अथवा हेल्थ केयरमा अथवा आफूलाई चाहिने सानसानो स्किल सेटहरू भनौँ, सिम्पल थ्रेडिङै किन नहोस् होइन, अथवा कपाल काट्ने नै किन नहोस्, अथवा खाना बनाउने नै किन नहोस्, सानसानो कुराहरू स्किल सेटहरू पनि सिक्नुहोस्। सानसानो घरमै काम गर्ने सबै कुराहरू हुन्छ नि, त्यो कुरा सिक्नुहोस् भनेर भने मैले चाहिँ त्यो छोरीलाई। र तपाईँले अहिले गर्न सक्ने भनेको पढ्ने कस्तो भने त्यो कम्युनिटी कलेजमा के के चाहिन्छ रिक्वायरमेन्ट यताउता हेर्नु, अथवा त्यहाँबाट वरिपरि लोकल युनिभर्सिटीमा के छ। अब तपाईँले यहाँ आउनु बित्तिकै फेरि त्यो जस कहाँ आउनुहुन्छ रिलेटिभकोमा त 1-2 महिना मात्र बस्नुहुन्छ होला अथवा 15-20 दिन, अथवा अनि त्यसपछि त आफ्नै अपार्टमेन्टमा कोठा लिएर सर्ने बस्ने, अनि फेरि काम गर्न थाल्ने, आफ्नो भाडा तिर्न थाल्नु पऱ्यो, खानाको सबै कुरा यहाँ आउने बित्तिकै सबै कुरा चाहिँ आफै गर्न थाल्नुपर्छ। 18 वर्ष भएपछि एडल्ट हुन्छ यहाँ भनेपछि बाबुआमालाई पनि सहयोग गर्नु पऱ्यो, परिवार सबैजनाले एकैचोटि माइग्रेट भएर आउँदाखेरि त हुन्छ नि, अब भाइ बहिनी के छन् उनीहरूलाई पनि हेर्नुपर्ने होला, सहयोग गर्नुपर्ने बाबुआमा काममा जाँदाखेरि अथवा त्यस्तो हुन्छ नि, हो सबै कुरा मिलेर। त्यही भएर चाहिँ मैले चाहिँ उहाँको आफ्नो बुवा आमालाई पनि अङ्ग्रेजी सिक्न जाने भन्नुहोस् होइन, बोल्नको लागि अथवा कसरी हुन्छ, उहाँहरूको पनि सर्टिफिकेसनहरू चाहिँ के के हुन्छ अप टु डेट गरेर कता क्रेडेन्सियलिङ गर्नुपर्ने हो कि त्यो गरेर, ताकि यहाँ आएपछि पनि उहाँहरू पनि कम्युनिटी कलेजमा गएर ESL English as second language पढ्न पाइन्छ। अनि त्यसपछि यहाँको कुनै कुनै युनिभर्सिटीमा कुनै कुनै सर्टिफिकेसन अथवा ट्रेनिङ लिनुभयो भने चाहिँ एकदम सजिलो गरेर पछिसम्ममा करियर ल्याडर बिस्तारै बिस्तारै हाम्रो उताको जस्तै गरेर जागिर के पाइरहनु त्यही इक्विभ्यालेन्ट नभए पनि बिस्तारै गर्न चाहिँ क्वालिटी अफ लाइफ चाहिँ त्यसरी नै बढ्दै जान्छ। अब सुरुमै आउँदाखेरि पैसा यति आउँछ, जति जे पढे पनि यस्तै हो उस्तै हो भनेर भन्नुभन्दा पनि एउटा प्रोफेसनल करियरतिर कतातिर जान सकिन्छ त्यतातिर हेर्नु। अनि यत्रो धेरै पैसा लाग्दो रहेछ पढ्नलाई यो गर्नलाई भनेर भनिरहेको हुनुहुन्छ होइन। कतिवटामा चाहिँ नि यहाँ चाहिँ नि हाम्रो इन्कमको आधारमा ऋण पाउने अथवा ग्रान्ट पाउने अथवा स्कलरसिप पाउने त्योहरू पनि हुन्छ। अनि कम्युनिटी कलेजमा चाहिँ नि सस्तो पर्छ पढ्नको लागि होइन, रिलेटिभली युनिभर्सिटीमा महँगो पर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ आफूलाई त्यसरी तयार गर्नु भने। अब अर्को छोरी जसले बहिनीले चाहिँ जसले चाहिँ पढ्यो डिभी पर्यो, अब बच्चा पनि छ, लिएर आउने भनेको कहिले आउँदा ठिक हुन्छ, कहाँ जाँदा हुन्छ, अब आफ्नै नातेदार कहाँ बस्ने कि छुट्टै बस्ने कि के गर्ने हो। अब त्यो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ एउटा के क्लियर अन्डरस्ट्यान्डिङ हुनुपर्छ भने जसो कि पैसा चाहिँ जम्मा गर्नुहोस् है, आउने 1-2 महिनालाई तुरुन्तै काम अथवा गाडी किन्नलाई पनि चाहियो, काममा जान आउन पर्यो, कहाँ बस्नुहुन्छ, नातेदारले सबै कुरा बेहोर्छ भन्ने हुँदैन, सबैको आफ्नो अवस्था हुन्छ। यहाँ चाहिँ नि कस्तो हुन्छ विदेशको जीवन भने एक दिन काममा गएन भने घरबार बिन जस्तै हुन्छ क्या, एकदम धनीहरूको बाहेक, धनी अथवा धेरै सेभिङ अथवा जोगाउने मान्छेहरूको लगानी गर्नेहरूको बाहेक लङ टर्म सोच्न सक्ने त्यो प्याटर्नमा चाहिँ कसरी बसेको छ त्यो भएपछि अरूमा धेरै रिलाइ गर्नु परेन अनि धेरै आश गर्नु भएन, अर्को मान्छेले सबै कुरा गरिदिन्छ भनेर आश नगर्ने, आफ्नै हिसाबले आफ्नो बच्चालाई आफूलाई चाहिने 2-3 महिनालाई चाहिने खर्च चाहिने अब चाहिँ भन्दा भन्दै ऋण पनि पाइएला नपाइएला जे छ, अनि जति सक्यो धेरै आएर छिटो नै, म चाहिँ धेरै डिले नगर्नु भन्छु। अहिले नियम सेम के के चेन्ज भइरहेको छ, के हुन्छ के हुन्छ भने जस्तो हुन्छ। अब एउटा छ नि तपाईँले पनि अर्ली इन करियर हुनुहुन्छ भने अब यहाँ आएर प्रोफेसनल करियर नै स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ म चाहिँ यसमा जति सक्यो छिटो नै बरु स्टार्ट गरेर प्रोसेस स्टार्ट गरेर फोन पनि आफ्नै नाममा लियो, क्रेडिट स्कोर बन्छ हुन्छ होइन, अनि आफ्नै आफ्नै नाउँमा बिस्तारै आफैले गर्दै गएपछि स्ट्रगलिङ चाहिँ नि अब पहिला बनी बसेको सबै कुरा छोडेर नयाँ स्टार्ट गर्दाखेरि त छुट्टै गाह्रो त स्ट्रगल त हुन्छ। सुरुमा भाँडा माझ्ने मस्कुदेखि सबै कुरा किन्नु पर्यो, सबै कुरा पर्छ, तर नसकिने चाहिँ होइन। र एक्सपेक्टेसन चाहिँ रियलिस्टिक हुनु पऱ्यो। तपाईँको नातेदारले सबै कुरा गर्छ भनेर चाहिँ त्यो भार पनि नपार्नुहोस्। त्यो कति आफ्नो हिसाबमा बसेका हुन्छन्, उताबाट देख्दाखेरि चाहिँ नि ओहो भने जस्तो हुन्छ, उनीहरू ऋणै प्रायः जस्तो विदेशमा बस्ने मान्छे ऋणै ऋणमा हुन्छ क्या है। त्यही भएर यसमा चाहिँ म बच्चालाई चाहिँ लिएर आउँछु र आफ्नो बच्चालाई फेरि नेपाल पठाउने अनि सहिलो हुन्छ यो त हुन्छ भने आफ्नै बच्चालाई आफैले हुर्काउने र सकभर छुटिएर बस्नुभन्दा पनि सँगसँगै स्ट्रगल गर्ने भनेर ढिलो चाँडो भइहाल्छ भनेर त्यसरी गर्नुपर्छ यसमा चाहिँ है।
अब मुभ हुने नै भनिसकेपछि तपाईँहरूको यो मैले मेरो एक्स मैले देखिरहेको कतिवटा चाहिँ त्यो साइकलमा फस्छन् क्या, ए जागिर खायो भने, पैसा कमायो भने ए ऊ त पाइँदैन, बेनिफिट पाइँदैन, यो पाइँदैन, त्यो पाइँदैन, त्यसमा चाहिँ नफस्ने कहिले पनि। जाने कम्युनिटी कलेजमा जाने, पढ्ने, केही न केही सर्टिफिकेसन अथवा ट्रेनिङ लिने, बिस्तारै बिस्तारै। या तपाईँले यो संसार, यो अमेरिका चाहिँ कस्तो भने तपाईँलाई जे तपाईँले नेपालमा साइन्स नपढे पनि, पढे पनि, जे गरे पनि तपाईँले फेरि त्यो कोर्स लिएर तपाईँले 40 वर्षमा अहिलेसम्म तपाईँले एकाउन्ट पढिरहनु भएको थियो, मा काम गरिरहनु भएको थियो, अब म साइन्स पढ्छु भन्नुभयो भने तपाईँ 40-50 वर्ष जति वर्षमा पनि तपाईँले गएर फेरि क्लास लिएर फेरि त्यसमा करियर चेन्ज गर्न सक्नुहुन्छ क्या। त्यही भएर यहाँ लिमिटेसन चाहिँ छैन, तर तपाईँमा मोटिभेसन हुनु पऱ्यो, कन्फिडेन्स हुनु पऱ्यो, आफूलाई चाहिँ नि गर्न सकिन्छ भनेर। नराम्रो भन्ने र होच्याउने खसाउने है गर्न सकिँदैन भनेर होच्याउने के अरे हतोत्साहित गर्ने मान्छेबाट टाढा रहने, हामी यो गर्ने हो जसरी पनि भनेर गर्न थाल्यो भने अब अलिकति दुःख चाहिँ हुन्छ, अलिकति दुःख भनेको त दुःख त हुन्छ, नगरेपछि दुःखको त्यही अनुसारको परिणाम पनि हुन्छ होइन, गरे अनुसारले फल पनि पाइन्छ। मेरो चाहिँ यो एक्सपिरियन्स छ, यसकै बनाउनु पर्ला है, के के गरेर गर्न सकिन्छ भन्ने कुराहरू यो याद गर्नु न, अर्को नि केही छ भने लेख्नु है।